देशभर डेंगी र हैजाको महामारी। कति क्षति पुर्यायो डेंगी र हैजाले? सरकारको भनाई र गराईमा फरक। के हो डेंगी रोग? कहिले र कसरी प्रवेश गर्यो नेपालमा? डेंगी नियन्त्रणमा किन भएन अपेक्षा अनुसार प्रगति? डेंगी रोगको भयावह अवस्था विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, यति बेला हाम्रो देश नेपाल डेंगी रोगको महामारीका कारण भयावह अवस्थामा पुगेको छ। लगभग देशका सबै जिल्लामा डेंगू रोगको महामारी पुगिसकेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी रोगको सङ्क्रमण 75 जिल्लामा पुगेको छ। हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेंगी रोगको सङ्क्रमण फैलिएको र ती जिल्लामा 5119 जनामा डेंगी रोगको सङ्क्रमण देखिएको छ। काठमाडौँमा 421, भक्तपुरमा 58 र ललितपुरमा 79 जनामा डेंगी सङ्क्रमण देखिएको छ। यस वर्ष 3 जनाले डेंगी रोगको सङ्क्रमणका कारण ज्यान गुमाइसकेका छन्। अस्पताल नगएका बिरामीको सङ्ख्या पनि निकै ठूलो छ। सरकारी अस्पतालमा डेंगी रोगका बिरामीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। यस्तै इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार हैजाका बिरामी 67 जना पुगेका छन्। ललितपुर, काठमाडौँ, प्युठान, मकवानपुर र कैलालीमा हैजाका बिरामी भेटिएका छन्। ललितपुरमा 47, काठमाडौँमा 9, कैलालीमा 8, प्युठानमा 2, मकवानपुरमा 1 जनामा हैजा पुष्टि भएको छ। बर्खाको बेलामा पानीमा लामखुट्टे रहने र त्यही लामखुट्टेले टोक्ने भएकाले डेंगीको सङ्क्रमण बढेको हो। यस वर्ष मात्रै होइन, हरेक वर्षको मनसुनी सिजनमा डेंगीको महामारी फैलने गरेको छ। तर सरकारी तयारी अत्यन्त सुस्त छ। एक हिसाबले भन्नुपर्दा भगवान भरोसाको अवस्थामा सरकार छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
देशभर डेंगी र हैजाको महामारी। कति क्षति पुर्यायो डेंगी र हैजाले? सरकारको भनाई र गराईमा फरक। के हो डेंगी रोग? कहिले र कसरी प्रवेश गर्यो नेपालमा? डेंगी नियन्त्रणमा किन भएन अपेक्षा अनुसार प्रगति? डेंगी रोगको भयावह अवस्था विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, नेपालमा डेंगी रोगले सताउन थालेको करिब 3 दशक भएको छ। तर पछिल्ला वर्षहरूमा त मनसुनको सिजनमा डेंगीको महामारी नियमित रुटिन जस्तै भएको छ। सरकारले डेंगी नियन्त्रणका लागि उल्लेख्य बजेट छुट्याउने गरेको छ। जनचेतनाका लागि मिडियामा विज्ञापन गर्ने भन्दै ठूलो बजेट सरकारले स्वास्थ्य मन्त्रालयलाई उपलब्ध गराउने गरेको छ। तर यसको परिणाम देखिएको छैन। डेंगी रोकथाम तथा नियन्त्रणका लागि छुट्याइएको बजेट कहाँ गइरहेको छ भन्ने प्रश्न निकै पेचिलो बनेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले कार्यभार सम्हाल्ने बित्तिकै डेंगी तथा हैजा विरुद्ध प्रभावकारी कदम चाल्न निर्देशन दिनुभएको थियो। मन्त्री पौडेलको निर्देशन अनुसार प्रभावकारी कदम चालिएको स्वास्थ्य मन्त्रालयका कर्मचारी बताउँछन्। स्वास्थ्य मन्त्रालयले डेंगी रोगको सङ्क्रमण बढेपछि हरेक शुक्रबार सरकारी कार्यालयमा र अस्पताल परिसरमा सरसफाई गर्ने गरेको छ। साथै लामखुट्टे खोज र नष्ट गर अभियान पनि चलाएको छ, तर त्यसको परिणाम देखिएको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ डेंगी के हो, लक्षण कस्ता हुन्छन् र यसबाट बच्न के गर्ने भन्ने सन्दर्भमा छोटो चर्चा।
डेंगी के हो? डेंगी लामखुट्टेबाट सर्ने भाइरल संक्रमण वा रोग हो। डेंगी फैलाउने एडिज लामखुट्टे दुई किसिमका हुन्छन्, एडिज इजिप्टाइन र एडिज अल्पोपिक्स। यी दुवै प्रकारका लामखुट्टेका लागि 10 देखि 25 डिग्री सेल्सियससम्मको वातावरण उत्तम मानिन्छ। बढ्दो तापक्रम वृद्धिले उच्च पहाडी क्षेत्र समेत यी लामखुट्टेका लागि बसोबास र प्रजनन निम्ति अनुकूल बन्दै गइरहेको छ। पानी जम्ने सफा ठाउँमा एडिज इजिप्ट र एडिड एल्बोपिस्ट प्रजातिको लामखुट्टेले फूल पार्दछ। ती फूलबाट लार्भा निस्कन्छ र त्यही लार्भा वयस्क भएर टोकेपछि डेंगी रोग लाग्छ। त्यसैले बर्खायाम सुरु भएसँगै पानी पर्न थालेपछि संक्रमण बढ्दै जाने नेपालको रुटिन नै बनेको छ। डेंगीको लक्षण कस्ता हुन्छन्? डेंगी हल्का वा गम्भीर दुवै हुन सक्छन्। यस्तो अवस्थामा यसको लक्षण पनि फरक फरक देखिन्छ। धेरै पटक हल्का डेंगी हुँदा खास गरी बालबालिका र किशोर किशोरीहरूमा कुनै लक्षण देखिँदैन। डेंगीको संक्रमण भएको 4 देखि 7 दिनभित्रमा हल्का लक्षणहरू देखिन थाल्छ। यी लक्षणहरूमा उच्च ज्वरोका साथै निम्न लक्षणहरू देखिन सक्छ। टाउको दुख्ने, मांसपेशी, हड्डी र जोर्नीहरूमा दुखाइ, उल्टी हुनु, वाकवाकी लाग्नु, आँखा दुख्ने, छालामा दाग देखिनु। जब डेंगी संक्रमण गम्भीर हुन्छ, डेंगी रक्तस्रावी ज्वरो वा हेमोरेजिक ज्वरो वा DHF हुने जोखिम बढ्छ। यसले अत्याधिक रक्तस्राव भई पीडितको मृत्यु समेत हुन सक्छ। DHFलाई डेंगी सक सिन्ड्रोम पनि भनिन्छ। अति गम्भीर अवस्थामा तत्काल अस्पताल भर्ना हुन आवश्यक हुन्छ, अन्यथा पीडितको ज्यान पनि जान सक्छ। डेंगीको कुनै खास वा विशेष उपचार उपलब्ध छैन। यसको लक्षण पहिचान गरेर मात्र यसलाई नियन्त्रण गर्न सकिन्छ। यदि डेंगूको संक्रमण गम्भीर छ भने यसले फोक्सो, कलेजो र मुटुलाई असर गर्न सक्छ। रक्तचाप धेरै कम हुन सक्छ। चरम अवस्थामा यो घातक पनि हुन सक्छ। देशभर डेंगी र हैजाको महामारी, कति क्षति पुर्यायो डेंगी र हैजाले? सरकारको भनाइ र गराइमा फरक। के हो डेंगी रोग? कहिले र कसरी प्रवेश गर्यो नेपालमा? डेंगी नियन्त्रणमा किन भएन अपेक्षा अनुसार प्रगति? डेंगी रोगको भयावह अवस्था विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, डेंगी रोगको महामारी बढ्नुको मुख्य कारण सरकारको लापरवाही नै हो। किनकि डेंगी रोगको महामारी विगतमा कोरोना महामारी फैलिए जसरी एक्कासी फैलिएको होइन, बकाइदासँग पूर्व सूचना दिएरै डेंगीको महामारी फैलिएको हो। 2061 सालमा डेंगी रोग पहिलो पटक चितवनमा पुष्टि भएको थियो। त्यसयता हरेक सालको बर्खा सिजनमा डेंगी रोग विस्तार हुने गरेको छ। हरेक वर्ष डेंगी रोगी तथा मृत्यु हुनेको सङ्ख्या बढेर गएको छ। यो जान्दा जान्दै पनि सरकार बेखबर छ। डेंगी रोग कसरी लाग्छ, कसरी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, डेंगी रोगको रोकथामका लागि के के उपाय अवलम्बन गर्नुपर्छ, के उपाय अवलम्बन गरियो भने डेंगीको महामारी रोक्न सकिन्छ भन्ने कुरा हाम्रो देशका नीति निर्माण तहमा रहनेहरू र स्वास्थ्यकर्मीहरूलाई पनि राम्रोसँग थाहा छ, तर सबै तमासे बनेका छन्। विश्व स्वास्थ्य सङ्गठनले गत वैशाखमै नेपालमा डेंगी सङ्क्रमण असारदेखि बढ्दै गई भदौ र असोज महिनामा उच्च हुने प्रक्षेपण गरेको थियो। तर यो कुरा थाहा पाउँदा पाउँदै पनि सरकार तमासे बन्यो। दोस्रो कुरा, हरेक वर्षको असारदेखि असोजसम्म डेंगी रोगले महामारीको रूप लिने गरेको कुरा विगत केही वर्षदेखि पुष्टि हुँदै आएको छ। गत वर्ष पनि वैशाखदेखि नै सङ्क्रमण देखिन थालेको र भदौदेखि कार्तिकसम्म उच्च सङ्क्रमण भई देशभरिका 77 जिल्लामा फैलिएको थियो। तर हिउँद लागेपछि आफै कम हुँदै जाने भएका कारण सरकारले लापरवाही गर्ने गरेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ डेंगी तथा हैजा नियन्त्रणका लागि सरकारले गरेको प्रयासका सन्दर्भमा छोटो चर्चा।
डेंगी फैलाउने लामखुट्टेको 4 स्टेज हुन्छ। पहिलो स्टेज अन्डा, दोस्रो स्टेज प्युपा, तेस्रो स्टेज लार्भा, चौथो स्टेज वयस्क। यस वयस्क लामखुट्टेले डेंगी सार्छ। डेंगी सार्ने लामखुट्टे वयस्क हुने भनेको साउन महिनामा हो। वयस्क डेंगी सार्ने जातको वयस्क लामखुट्टे यति खतरनाक हुन्छ कि उसले एकै दिनमा लाखौं अन्डा पार्छ। अन्डा, प्युपा र लार्भालाई समयमै नष्ट गरिदिने हो भने लामखुट्टेको संख्या बढ्न पाउँदैन। तर अन्डा, प्युपा र लार्भा खोजेर नष्ट गर्ने अभियानले तीव्रता नपाएकाले डेंगीले महामारीको रूप लिएको हो। आँखाले देख्न सकिने लार्भा समयमै नष्ट नगरिएकाले वयस्क भई हजारौं लामखुट्टे बाहिर निस्केर नियन्त्रण गर्न असम्भव भएको विज्ञहरूको भनाइ छ। दिउँसो एकदमै सक्रिय हुने एडिस जातको लामखुट्टेले घरको एक सदस्यलाई टोक्यो भने एकजना मात्रै प्रभावित नभएर पुरै परिवार नै प्रभावित हुन सक्ने भएकाले डेंगी रोगले महामारीको रूप धारण गरेको हो। मुलुकमा 3 तहका सरकार छन्। यी 3वटै तहका सरकारले डेंगी सार्ने लामखुट्टे फैलिन नदिने अभियानलाई तीव्रता दिने हो भने महामारी नियन्त्रणमा आउन सक्छ। देशका विभिन्न भागमा लामखुट्टेका कारण फैलिएको डेंगी प्रकोप नियन्त्रणका लागि लामखुट्टे नियन्त्रणमा प्राथमिकता दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसका लागि सातै प्रदेशमा डेंगी परीक्षणका लागि प्रयोगशाला स्थापना गरी सञ्चालनमा ल्याएको मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयका अनुसार हैजा नियन्त्रणका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा प्रदेश र स्थानीय तहसँग सहकार्य गर्दै प्रभावित क्षेत्रमा द्रुत प्रतिकार्य टोली परिचालित भएर काम गरिरहेको छ।
डेंगी नियन्त्रणका लागि विनियोजित 10 करोड रुपियाँबाट प्रदेशसँगै स्थानीय तहमा समेत लामखुट्टेको वासस्थान नियन्त्रण अभियानलाई तीव्रता दिएको मन्त्रालयले उल्लेख गरेको छ। प्रशिक्षण दिएका 1000 चिकित्सक तथा स्वास्थ्यकर्मीलाई नियन्त्रण तथा निदानमा परिचालन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले संघीय अस्पताल, प्रतिष्ठान तथा मेडिकल कलेजमा डेंगी नियन्त्रणका लागि सम्पर्क व्यक्ति तोकेर समस्या देखिएमा तत्काल रोकथामको कदम चाल्ने प्रबन्ध गरेको जनाएको छ। डेंगी नियन्त्रणका लागि संघ, प्रदेश र स्थानीय तहहरूबीचको सहकार्यलाई सुदृढ गर्न मन्त्रालयले डेंगी रोकथाम तथा नियन्त्रण कार्ययोजना 2081 तयार गरी सबै प्रदेश र स्थानीय तहमा पठाइसकेको छ। मन्त्रालयले बढी जोखिम देखिएका 13वटा जिल्लाका 126 स्थानीय तहमा डेंगी नियन्त्रणका लागि विशेष प्राथमिकता दिएर अल्पकालीन र दीर्घकालीन योजना समेत तयार पार्न प्रक्रिया थालेको छ। हाल डेंगी नियन्त्रणमा मन्त्रालयले डेंगी रोगबारे जनचेतना फैलाउन नेपाली भाषासहित 13वटा अन्य भाषामा रेडियो सन्देश प्रसारण गरिरहेको छ। साथै बिरामीका समस्या र जिज्ञासा समाधान गर्न टोल फ्री हटलाइन 1115 सञ्चालन गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगी परीक्षणका लागि पर्याप्त निशुल्क किट उपलब्ध गराउँदै जोखिममा रहेका जिल्लाहरूमा डेंगी रोकथाम तथा नियन्त्रण कार्ययोजना 2081 समेत कार्यान्वयनमा लगेको छ। देशभर डेंगी र हैजाको महामारी, कति क्षति पुर्यायो डेंगी र हैजाले? सरकारको भनाई र गराईमा फरक। के हो डेंगी रोग? कहिले र कसरी प्रवेश गर्यो नेपालमा? डेंगी नियन्त्रणमा किन भएन अपेक्षा अनुसार प्रगति? डेंगी रोगको भयावह अवस्था विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, नेपालमा पनि डेंगी रोग छ भन्ने पहिचान 2061 सालमा चितवनबाट भएको हो। चितवनको सौराहा भ्रमणमा आएका भारतीय पर्यटक मार्फत नेपालमा डेंगी रोग फैलिएको अनुमान गरिएको थियो। तर केही वर्षसम्म डेंगी रोग तराईमा मात्र सीमित रह्यो। काठमाडौँ उपत्यका बाहेक पहाडी क्षेत्रमा केही वर्षसम्म डेंगी रोग उक्लिएको देखिएन। पछिल्लो एक दशकदेखि भने मनाङ र मुस्ताङमा समेत डेंगीका बिरामी देखिएका छन्। सबैभन्दा खतरनाक कुरा के छ भने चिसो हावापानीमा समेत बाँच्न तथा फैलन सक्ने गरी डेंगी सार्ने एडिस जातको लामखुट्टेले आफूलाई विकास गरिसकेको छ। अब गर्मी तथा बर्खा सिजनमा मात्रै हो डेंगीले दुःख दिने भनेर ढुक्क हुने अवस्था देखिँदैन। हिमाली तथा उच्च पहाडी क्षेत्रमा बाहेक अन्य क्षेत्रमा हिउँदमा समेत डेंगूका बिरामी देखिन थालेका छन्। उदाहरणका लागि गएको पुस पहिलो साता 4619 जनामा डेंगी सङ्क्रमण पुष्टि भएको थियो, जबकि पुस महिना भनेको नेपालमा सबैभन्दा कम तापक्रम हुने महिना हो। जनस्वास्थ्य विज्ञहरूका अनुसार यस वर्ष पनि 75 जिल्लामा डेंगी केस पुष्टि भइसकेकाले गत वर्ष जस्तै यस वर्ष पनि सङ्क्रमित र मृत्युदर बढ्ने सम्भावना प्रबल छ। किन नेपालमा बेला बेलामा डेंगीले प्रकोपको रूप लिन्छ? यो वर्ष डेंगीले कतिजनालाई थला पार्ला, कतिजनाको ज्यान लेला? डेंगी नियन्त्रण गर्न सरकार कहाँ चुक्यो? जनस्वास्थ्य विज्ञहरूका अनुसार यस वर्ष पनि 75 जिल्लामा डेंगी केस पुष्टि भइसकेकाले गत वर्ष जस्तै सङ्क्रमित र मृत्युदर बढ्ने सम्भावना प्रबल छ। किन नेपालमा बेला बेलामा डेंगीले प्रकोपको रूप लिन्छ? डेंगी नियन्त्रण गर्न सरकार कहाँ चुक्यो? अहिलेका मुख्य प्रश्नहरू भनेका यिनै हुन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा छोटो चर्चा।
पहिलो कुरा त लामखुट्टे नियन्त्रण गर्ने अभियान चलाउन सरकार चुकेको छ। दोस्रो कुरा, जनतालाई खोपको व्यवस्था गर्ने हो भने डेंगी रोगले आक्रमण गर्न सक्दैन। तेस्रो कुरा, डेंगी रोग कसरी सर्छ र फैलन्छ भन्ने बारे जनतालाई सूचना दिन सकियो भने महामारी फैलिँदैन। तेस्रो कुरा, स्वास्थ्यकर्मीहरूको घुम्ती टोली परिचालन गर्ने हो भने पनि डेंगी रोग फैलन पाउँदैन। तर सरकारले नियन्त्रणको प्रयास नै गरेको छैन। बजेट वक्तव्यमा उल्लेख भए अनुसारको रकम अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई उपलब्ध नगराएको हो या स्वास्थ्य मन्त्रालय भ्रष्टाचारमा चुर्लुम्म डुबेका कारण यस्तो परिस्थिति उत्पन्न भएको हो भन्ने प्रश्न निकै पेचिलो छ। चालु आर्थिक वर्षको बजेटमा स्वास्थ्य मन्त्रालयका लागि 0.75 खर्ब रुपियाँ बजेट छुट्याइएको छ। बजेट वक्तव्यमा भनिएको छ, लामखुट्टे नियन्त्रणका लागि भौतिक पूर्वाधार, खानेपानी तथा ढल व्यवस्थापन, सहरी विकास, शिक्षा र सञ्चार निकायसँग समन्वय गरिनेछ। 2. लामखुट्टेको लार्भा खोज तथा नष्ट गर्ने अभियान र जनस्तरसम्म डेंगी रोकथाम तथा नियन्त्रणका लागि सचेतना अभियान सञ्चालन गरिनेछ। 3. वर्षायामसँगै डेंगी रोग सार्ने लामखुट्टेको वृद्धि विकास हुने स्थान प्रचुर मात्रामा हुने हुँदा बहुपक्षीय समन्वय र सहकार्य बिना लामखुट्टे नियन्त्रण गर्न कठिन हुने भएकाले यसका लागि बजेटको व्यवस्था गरिएको छ। 4. डेंगी रोगको रोकथाम सचेतनाका लागि विद्यालय शिक्षा र उपचारका लागि घर दैलो कार्यक्रम सञ्चालनका लागि बजेट छुट्याइएको छ।
5. डेंगी पहिचानका लागि आवश्यक डेंगी किटको अभाव हुन नदिने, लामखुट्टेको निगरानी गर्न इन्टोमोलोजिस्ट तथा आर्थिक स्रोतको व्यवस्था गर्ने लगायतमा सरकारले पर्याप्त ध्यान दिएको छ। 6. जोखिम नक्साङ्कन तथा हटस्पट पहिचान गर्ने, डेंगी सरोटाइपको पहिचान, लामखुट्टेमा डेंगी भाइरसको आइसोलेसन गर्ने, अस्पतालमा डेंगी रोगको चापका आधारमा ज्वरोको स्क्रिनिङका लागि ज्वरो क्लिनिकल सञ्चालन गर्ने, डेंगी रोगको निदानका लागि आवश्यक किटको व्यवस्था गर्ने समेत कार्ययोजनाका लागि बजेट विनियोजन गरिएको छ। तर व्यवहारमा हेर्ने हो भने सरकारका घोषणा तथा बजेट भाषण नारामै सीमित भएको देखिन्छ। योग्य सरकारले अघिल्लो वर्षको अनुभवबाट पाठ सिकेर पछिल्लो वर्षका लागि कार्ययोजना बनाउँछन् र कार्यान्वयन गर्छन्। तर नेपालमा न त अघिल्लो वर्षको अनुभव सिकेर कार्ययोजना बनाउने गरिएको छ, न त बनेका कार्ययोजनाहरूको पनि प्रभावकारी ढंगले कार्यान्वयन गर्ने गरिएको छ। गत वर्ष 55,000 भन्दा बढीलाई संक्रमण र 88 जनाको संक्रमणको कारणले निधन भएको थियो। डेंगीबाट मृत्यु भएका मध्ये 50% भन्दा बढी मृत्यु 55 वर्ष वा सोभन्दा बढी उमेर समूहका रहेको पाइएको छ। मृत्यु भएका व्यक्तिमा डेंगीसँगै निमोनिया, स्क्रब टाइफस लगायतका संक्रमण समेत पाइएको छ। देशभर डेंगी र हैजाको महामारी, कति क्षति पुर्यायो डेंगी र हैजाले? सरकारको भनाई र गराईमा फरक। के हो डेंगी रोग? कहिले र कसरी प्रवेश गर्यो नेपालमा? डेंगी नियन्त्रणमा किन भएन अपेक्षा अनुसार प्रगति? डेंगी रोगको भयावह अवस्था विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, यति बेला घर घरमा डेंगी रोगका बिरामी छन्, तर उनीहरूले उपचारका लागि अस्पताल जान आँट गर्न सकेका छैनन्, किनकि सरकारी अस्पतालमा न त भर्ना पाउने अवस्था छ, न त भर्ना पाइहाले पनि उचित उपचार हुने अवस्था छ। निजी अस्पतालमा भर्ना हुने हो भने खर्च धान्न घर खेत बेच्नुपर्ने हुन्छ, उस्तै परे सुकुम्बासी बन्नुपर्ने हुन्छ। डेंगी सार्ने लामखुट्टे कम गर्न सरकारले गएको चैत वैशाखबाटै खोज र नष्ट गर अभियान सुरु गर्नुपर्थ्यो। पञ्चायतकालमा समेत मलेरिया फैलिन नदिन वैशाख 10 देखि 15 गतेसम्म घर घरमा औषधि छर्ने काम हुन्थ्यो। त्यसपछि प्री मनसुनमा लामखुट्टे बढ्न सक्ने भएकाले भदौको अन्तिम हप्ता औषधि छर्किने गरिन्थ्यो। त्यसरी मलेरिया नियन्त्रण भएको हो, तर डेंगी नियन्त्रणको मामिलामा लामखुट्टे मार्ने अभियानै भएको छैन। सरकारले डेंगी सङ्क्रमणलाई सहज रूपमा लिएकाले केही दिनमै देशका विभिन्न भागमा व्यापक रूपमा फैलिने सम्भावना उच्च रहेको छ। लामखुट्टे नियन्त्रण नहुँदासम्म रोगी घट्ने सम्भावना रहन्न। देशमा सरकार छ, तर सरकारको उपस्थिति महसुस हुने अवस्था छैन। त्यसैले जनता आफै सचेत बन्नु जरुरी भइसकेको छ। सरकारको मुख ताकेर हामी बस्यौँ भने आफै सङ्कटमा पर्छौँ। हवस् त, द न्यूज रिभ्यूको आजको श्रृङ्खला यति नै। हाम्रा प्रस्तुतिहरू तपाईँ सामाजिक सञ्जालका प्लेटफर्महरूमा पनि नियमित हेर्न सक्नुहुनेछ। अहिलेलाई हामी सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
देशभर डेंगी र हैजाको महामारी, कति क्षति पुर्यायो डेंगी र हैजाले? सरकारको भनाई र गराईमा फरक। के हो डेंगी रोग? कहिले र कसरी प्रवेश गर्यो नेपालमा? डेंगी नियन्त्रणमा किन भएन अपेक्षा अनुसार प्रगति? डेंगी रोगको भयावह अवस्था विशेष द न्यूज रिभ्यु।